मेरो घरमा आगो लगाइला भन्ने थिएन। एकैछिनपछि ठुलो हुल आयो। मैले माथिबाट पनि हेरेँ, सीसीटीभीबाट पनि हेरेँ, 10-15 जना मास्क लगाएको छ। त्योभन्दा पछाडि ठुलो हुल छ। त्यो ठुलो हुलमा मैले राम्रोसँग चिन्ने केही नयाँ पार्टीका मानिसहरू पनि छन्, केही पुरानो पार्टीका मानिसहरू पनि छन्। आगो लगा आगो लगा भनेको छ, गाडी लगायो, सबै डाङडुङ तोडफोड भयो। त मलाई के लागिरहेको थियो भने धेरै पहिला भदौको ठ्याक्कै डेट मलाई याद छैन, इराकमा 12 जना नेपालीहरू मारिसके पछाडि यस्तै अवस्था थियो। सडकमा हामीहरू सबै निस्केका थियौँ। त्यो बेलामा जता जता हुल जान्थ्यो त्यो हुलले यसै गरिकन प्राइभेट प्रपर्टी, पब्लिक प्रपर्टी सबै ध्वस्त गर्न खोज्थ्यो। त्यो दिन म महाराजगञ्जदेखि हिँडेर कालीमाटीसम्म पुगेको थिएँ र मैले जति पनि प्राइभेट प्रपर्टी, पब्लिक प्रपर्टीहरू ध्वस्त गर्न खोज्थ्यो हुलले, म त्यो हुलभित्र छिरेर कहिले पिटाइ खान्थेँ, कहिले गाली खान्थेँ, तर म त्यसलाई रोक्थेँ, रोक्ने कोसिस गर्थेँ। मैले त्यो दिन सोचेँ आज पनि पक्कै कोही न कोही निस्किएला, त्यस्तो गर्नु हुँदैन भनेर। तर एकैछिन पछाडि घरमै आगो लाग्न सुरु भयो। तर केही त्यस्तो साथीहरू निस्किनु भयो जसले बाटो बनाएर पछाडिको बाटोबाट मेरो बुवा आमा, मेरो हिँड्न नसक्ने मेरो कान्छो बुवा, मेरो सानसानो छोरीहरू, मेरो वाइफ, हामीहरूलाई सुरक्षित ढङ्गले बाहिर निकाल्नुभयो। उनीहरू सबैप्रति एकदमै धेरै आभारी छु। सबै तहस नहस भयो, तर केही छैन। मैले यसलाई एउटा दुर्भाग्यपूर्ण घटनाको रूपमा लिनुपर्छ। साँझ सुरक्षित ठाउँमा गइसकेपछि भने जब आमाले मलाई रुँदै भन्नुभयो, त्यसपछि नरमाइलो लाग्यो। म पनि एकछिन रोएँ, किनकि त्यो मेरो घर थिएन। मेरो बाआमाले 2040 सालतिरबाट अलिअलि अलिअलि गरेर बनाएको, पहिला सानो घर, एक तल्ला एउटा कोठा थप्दै थप्दै बनाएको त्यही घर थियो, जुन घरमा हाम्रो बाल्यकाल बित्यो, मेरो छोरीहरू त्यहीँ जन्मियो, जहाँ हामीले सानसानो एउटा एउटा कोठा थप्दै थप्दै गरेर बनाएको मेरो बुवा आमाको एउटा सृजना थियो। त्यो ध्वस्त भयो। मलाई अर्को पनि नरमाइलो लाग्यो, मेरो कारणले गर्दा मेरो परिवारको सदस्यहरूले जे भोग्नु पर्यो त्यस्तो किन भोग्नु पर्यो भन्ने लाग्यो। तर फेरि मैले छोरी आमाले सम्झाएँ, हामीहरू त सुरक्षित छौँ नि, तर जो युथहरू मारिएका छन् उनीहरूको परिवारमा के भइरहेको होला, त्यसैले यसलाई यसरी नै सम्झाउनुपर्छ। र मैले अर्को कुरा केमा पनि चित्त बुझाएँ र अहिले पनि बुझाएको छु, म कन्भिन्स छु कि जो